जयमाटो।
जताततै जयमाटो छ।
जयमाटो, जयमाटो। राजीनामा दिँदैछ भने थाहा पाएन जयमाटो।
सबै हातै हात मात्रै आउँदैछ कि।
भित्रै छिरिरह।
ठिकै छ, यो झन् अर्ग्यानिक भयो नि।
भयो अर्को मान्छे छिरिरहेछ।
ल मैले यो फोटोमा लेखेँ, कुरा त्यही हो है। जति लामो लेख्दाखेरि पनि ल ल तपाईँलाई बधाई छ भन्ने कि के भन्ने अब?
शुभकामना छ भनेन मैले फेरि।
केही छैन, सरकारी घरमा गइ नै रहनु है त। ल धन्यवाद।
एकचोटि यता हेरिदिनु पर्यो सर।
ए
एकछिन
यो लिँदै गरेको खिच्ने हो। ए ल ल ल
पढेर नै सुनाइदिनु न।
यसो यता पनि हेर्दा हुने।
त्यो भरे तपाईँले लानु
यता पनि थोरै थोरै थोरै।
यता पनि चित्त।
सर एकचोटि मुखारविन्द पढेर वाचन गरेर
होइन, उहाँले थोक लाउनुहुन्छ उहाँलाई होला, अनि दर्ता नम्बर लगेर जान्छु म है।
दर्ता गरेर ल्याउँ। केही प्रश्नहरू छ पत्रकार साथीहरू? त्यही त, के दर्ता गरेर
मैले पनि
दिएँ है मैले तपाईँहरूलाई साथी।
ल है, पालो पालो अरू कोही सदस्यज्यूहरूको हुनुहुन्छ कि?
केही छ भने भन्नु होला,
छ भने आज भोलिदेखि बिदा हुन्छ भन्ने सुनियो। भट्टाभट।
तर मलाई त छैन होला अब यता जस्तो भन्छ।
मेयरज्यू नि, हजुरले केही कामलाई फरक ढङ्गले गर्ने एउटा सफल लिडरको रूपमा जनताले लिन्छन् होइन?
3.5 वर्ष कार्यकालको
तर तपाईँले जब पार्टी खोल्नुभयो नि
अब मलाई मेयरज्यू चाहिँ नभन्नु है, तर दर्ता मैले आएको छैन होला।
अध्यक्षज्यू नि,
अरू 10 मिनट, 10 मिनट अझ बाँकी।
10 मिनट छ, ओके, त्यतिन्जेल भन्नु होला।
तपाईँले बारम्बार एउटा शब्द कोइन गर्नुहुन्छ, सुसंस्कृत राजनीति होइन, पार्टीको नाम पनि श्रम संस्कृति।
ल,
तर तपाईँले जब पार्टी खोलेपछि तपाईँले तुरुन्तै राजीनामा दिनुहुन्छ होला भनेर धेरैले बुझेको थियो नि, राजीनामा गर्नुलाई ढिलो गर्नुभयो नि सर हजुर, त्यति कुरो, त्यही कुरो
त्यो होइन, यस्तो पार्टीको कुरा नगरौँ, यहाँ कार्यपालिका हो होइन, यो अब बाहिर गेट बाहिर कुरा गरौँ न, गेट बाहिर कुरा गरौँ न, गेट बाहिर कुरा गरौँ। यस्तो छ, अब गेट बाहिर कुरा गर्दा राम्रो हुन्छ, तथापि तपाईँले सोधिहाल्नुभयो होइन। अब के छ भने अब जनताको सेवा सुविधासँग जोडिएर बसेको मान्छे पनि हौँ हामी, त्यो हो। अनि अब तपाईँले भन्नुभयो पार्टीको कुरा त यहाँभित्र मलाई खास गर्नु मन लाग्दैन, त्यो त्यस्तो मलाई खास म त्यो नेचरको चाहिँ होइन। तथापि अब तपाईँको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ अब स्वतन्त्र भएर बस्न चाहिनँ मैले, त्यसो भएको कारणले पार्टी गरियो। पार्टी खोलिसकेपछि पनि अब जस्तै हामी यहाँ पनि सबैजना म बाहेक, अब म पनि रहिनँ होइन, स्वतन्त्र भएर सबै एउटा एउटा पार्टीमा हामी छौँ। त्यसो भएको कारणले गर्दा त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन मलाई। यसको लामो डिटेलमा उत्तर चाहिँ म भरे दिन्छु तल तल। आज चाहिँ तपाईँलाई म इन्टरभ्यू दिन्छु।
समग्रमा साँच्चै दिनुहुन्छ।
हो, आज चाहिँ अलिक यो चाहिँ
समग्रमा सर्दोमा त धेरै पानी बग्यो होइन सर? तपाईँले जुन सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, यो 5 वर्ष भन्न यो 3-4 वर्षको कार्यकाललाई चाहिँ कसरी आफूले आफूलाई मूल्याङ्कन गर्नु भने कसरी गर्नुहुन्छ?
म त एकदम सन्तुष्ट छु आफ्नो कामप्रति, म त्यस्तो असन्तुष्ट र गुनासो राख्ने खालको चाहिँ होइन। भरे कुरा गरौँ न। के थियो होइन, यो इन्टरभ्यू के अरे, इन्टरभ्यू भन्दा पनि रिजाइन किन आएको भरे कुरा गरौँ न त, तपाईँ चाहनुहुन्छ। के थियो? ओहो, मायाको चिन्ह
मायाको चिनामा माटो छैन त हौ।
ल, मैले यो फेरि तपाईँहरूलाई नै दिएँ। मलाई ए होइन, यो चाहिन्छ होला मलाई।
पत्र तपाईँलाई पत्र
ए यो यसको के बनाउनुहुन्छ नि तपाईँहरूले?
जानकारी पत्र
ल,
निशा।
यो पनि लगेर अब मैले सुरु गरेँ यहाँ है।
मलाई प्रमुख अतिथि भन्नुपर्छ होला।
धरान कस्तो अप्ठ्यारो, संवेदना अप्ठ्यारो चाहिँ अब हाम्रो धरानका निवर्तमान सेकेन्डले मात्र भएको छ उहाँको अहिले प्रमुख ज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, निवर्तमान वडाध्यक्ष 17 वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाको सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब यो राजनीतिक अभियान, सामाजिक अभियान चाहिँ पछि फर्किने हुँदैन, अगाडि बढ्ने नै हुन्छ। यो क्रममा अगाडि बढ्नेहरूलाई हिँड्दै गर्दा बढ्दै गर्दा अलि अगाडि नै जान चाहनेहरूलाई हिँड्दै गर्नेहरूले अगाडि बढ्नको निम्ति शुभकामना दिने चलन नै पनि हुन्छ। अब त्यो हामी निश्चय नै अब यो 3 वर्षको दरमियानमा विभिन्न सन्दर्भ प्रसङ्गमा हामीले काम गर्ने क्रममा थुप्रै किसिमका चाहिँ नि हामीले हरू झेल्दै धरानलाई चाहिँ नि विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हामीले चाहिँ नि केही कामहरू गऱ्यौँ पनि। यो गर्ने क्रममा अब विशेष गरेर हाम्रो तत्कालीन नगर प्रमुख नेतृत्वको नेतृत्व भनौँ, हाम्रो नगर प्रमुखको नेतृत्वमा धरानमा जुन किसिमको चाहिँ नि विकास र समृद्धिको यात्रा हामीले गरेको थियौँ, अझ हामीलाई लाग्थ्यो यो यात्रा चाहिँ सँगै बसेर गर्न पाए हामीलाई राम्रो हुन्थ्यो जस्तो लागेको थियो। तैपनि अब अहिलेको राजनीतिक अवस्था परिस्थिति र उहाँले आफूले त्यो अभियानमा जोड्ने क्रममा आफूले त्यही ढङ्गले अगाडि बढाउन चाहना राखिसके पछाडि उहाँलाई हामीले शुभकामना दिने र बाँकी उहाँले यो धरान नगरपालिकाभित्र रहेर नगर प्रमुखको हैसियतबाट जुन जिम्मेदारी र भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति हामी सम्मान व्यक्त गर्दै वडाध्यक्षज्यू यो कार्यपालिका सदस्य पनि हुनुहुन्छ र नगरको अब 17 वडाध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ कार्य योगदानलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। र अब यहाँ जति पनि भएका छन् धरानमा चाहिँ विकास निर्माणका कुराहरू हुन त यहाँ बोल्यो भने कोही सकारात्मक ढङ्गले पनि कुराहरू गर्छन्, कोही गाली पनि गर्ने हुन्छन्। अब गाली गर्नेहरूलाई धन्यवाद दिने कुरा हुन्छ, सकारात्मक कुरा गर्नेहरूलाई सुनिदिएर कुराहरूलाई बुझिदिँदा राम्रो हुन्छ। अहिले धरानको विकास र समृद्धिको नेतृत्व जनताले नगर प्रमुखकै नेतृत्वमा हामीलाई अगाडि बढ्नको निम्ति म्यान्डेट दिएको थियो। सोही बमोजिम हामीले काम गर्दै आयौँ। कोहीले समर्थन गरे, कोहीले विरोध गरे, कोहीले बिचमा के के आए, तर उहाँकै नेतृत्वमा फोन आएको आएकै भएर के भयो अनि त्यसो गर्दाखेरि उहाँकै नेतृत्वमा थुप्रै कामहरू भएका छन् होइन। त्यसलाई अब कोहीले भन्छ यो सामूहिक एउटा चाहिँ नि नगर कार्यपालिकाको चाहिँ नि पहल कदमी योगदानमा उहाँको नेतृत्वमा भएका कामलाई हामीले सम्मान गर्नुपर्छ। अनि त्यो ढङ्गले नै हामी सोचेका छौँ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ नि हामीले कदापि पनि चाहिँ नि अनर्थमा चाहिँ हामीले चाहिँ नि बुझ्न हुन्छ जस्तो मलाई लाग्दैन। अब श्रमका कुरा आए, पूर्वाधार निर्माणका कुराहरू आए, बसबाट कम्प्लिट गऱ्यौँ, तपाईँ हाम्रै पालामा कम्प्लिट भएको नि त, तपाईँ हामीले नै गरेको हो नि त यता। तर नेतृत्व नगर प्रमुख भए पनि हामी सबै थियौँ। अरू थुप्रै अभियान उहाँले आफ्नो एक ढङ्गको श्रम अभियानबाट चाहिँ नेपालीको अभियान चलाउनु भयो, त्यो छुट्टै एउटा पाटो भयो। त्यहाँ पनि हामी सकेको उपस्थितिहरू जनायौँ, साथ सहयोग पनि गऱ्यौँ। बाँकी अरू पूर्वाधार निर्माणको कुरामा चाहिँ नगर कार्यपालिकाले निर्णय गर्दै नगर प्रमुखको नेतृत्वमा थुप्रै अरू पूर्वाधारका कामहरू पनि भएका छन्। त्यो बिर्सन नसकिने गरी सदा स्मरण गर्ने खालका कुराहरू पनि भएका छन्। र अब यो कार्यपालिकाबाट दुईजना यो कार्यपालिकाभित्रको एउटा परिवारको सदस्यहरू भन्नुपर्छ, त्यतिखेरको प्रमुखज्यू र चाहिँ वडाध्यक्षज्यूहरू जाँदै हुनुहुन्छ। तपाईँहरू मैदान हुनुहुन्छ, तपाईँहरू जानुहोला। अब मैत्रीपूर्ण मैत्री त हुँदैन र हारजित त पक्कै हुन्छ होइन। तपाईँहरू दुवैजनालाई होइन नगर कार्यपालिकाले त अब शुभकामना भनिदिनु पर्यो। अब मत जाहेर गरेर मन पर्नेले कसलाई भोट लगाउँछ, कसले के गर्छ, अब त्यो एउटा पाटो हो। तर तपाईँहरू दुईजना अब यहाँदेखि चाहिँ नि हामीबाट अब फेरि यो कार्यपालिकामा तपाईँहरू चाहिँ फेरि अब त्यहाँनिर उपस्थित हुनुहुन्न नै होइन, तपाईँहरू चाहिँ माथिल्लो सदनमा जानुहुनेछ अब भन्ने कुरा हामीले पनि आशा र अपेक्षा गरेका छौँ। र म अन्तिममा अब धेरै मैले बोलिनँ, बोल्न पनि आएन, अप्ठ्यारो लागिरहेछ होइन। अब नगर प्रमुखज्यूलाई चाहिँ र हाम्रो 17 नम्बरका वडाध्यक्षज्यूलाई बाँकी तपाईँहरूको राजनीतिक यात्रा, राजनीतिक जीवन सफल रहोस्, उच्च स्तरमै जाओस्। हामी सबै नगर कार्यपालिकाको तर्फबाट शुभकामना, बधाई ज्ञापन गर्दै मेरो भनाइ हाम्रो तर्फबाट 15 ज्यू के भनौँ, हामी सबैको तर्फबाट तपाईँहरू दुवैजनालाई चाहिँ नि कार्यपालिकाको तर्फबाट चाहिँ नि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। र अब मैबाट सुरु गरौँ। ल मैले ल है,
मायाको चिनो पनि हजुरले दिनु
म यसो गरेँ। ल नगर प्रमुखज्यूलाई एकदम शुभकामना है त, एकदम शुभकामना छ है हजुर उहाँलाई पनि है त। ल अब यता 17को अध्यक्षज्यूलाई पनि शुभकामना छ है। ल यता ल एकदम तपाईँहरूलाई एकदम चाहिँ नि ल मैले एकछिन हजुर, ल मैले लगाइदिएँ हजुर।
मायाको चिनो पनि।
ल ल नगर प्रमुखज्यू, ल हजुर, ल यो के गरौँ, यो पनि ल है, ताली पिटौँ है यो चाहिँ। अब यसै गरेर अब हाम्रो प्रमुख प्रशासक अधिकारीज्यू, हाम्रो दलका नेताज्यूहरू सबैलाई म आग्रह गर्छु यो पनि तपाईँहरूलाई लगाइदिनु। तपाईँले एकछिन यहाँ यो पनि है, हेलो यो पनि है, शुभकामना छ।
दाजुभाइ।
ल अब यो बिदाईको बेला यो भएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू एक एक पोज फोटो खिचेर ऐतिहासिक क्षण बनाऊ है। होइन यहाँ पत्रकार साथीहरू थोरै
मैले यहाँ हाम्रो
ए नरेश सर आउनु न,
मैले धन्यवाद भन्न चाहिँ झन्डै भुलेछु क्या। ल हाम्रो
नरेश सर आउनु न।
उहाँले नगर प्रमुख भनिराख्नु भएको छ, हाम्रो उपप्रमुखज्यू, तपाईँको चाहिँ वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, होइन, कर्मचारी सबैजना, साथै पत्रकार र अन्य सबैजनालाई कार्यकाल हाम्रो अत्यन्तै रमाइलो थियो।
होइन, अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण थियो, अत्यन्तै बिजी पनि थियौँ हामी। र हामीले चाहिँ नि अब अलिक अलिक कडा कडा खालकै पर्छ कि क्या जस्तो लाग्छ, सबैले त्यसै भन्छन्, त्यस्तै त होला नि है। त्यसले गर्दाखेरि अब कामको सिलसिलामा है होइन, कर्मचारी साथीहरूलाई पनि अब व्यक्तिगत हाम्रो केही पनि लिन दिन छैन, तर कामको सिलसिलामा र जनताले एउटा म्यान्डेट दिएर पठाएर जिम्मेवारीमा राखेको कारणले गर्दाखेरि अब कहिलेकाहीँ होइन मेरो तर्फबाट अब तपाईँहरूलाई चित्त नबुझ्ने खालको बोलीहरू मैले गरेको छु भने त्यो पनि तपाईँले बिर्सिदिनुपर्छ है। ल, मैले त्यति भन्न चाहेँ। धरानको सुशासनका लागि जनताको सेवा सुविधा चुस्त दुरुस्त छिटो छरितो होस् भन्न खातिरै मैले चाहिँ नि अब त्यो पदीय जिम्मेवारी निभाएको मात्रै थिएँ भनेर पनि बुझिदिनु होला, मनमा चाहिँ लिनु हुँदैन है कसैले पनि होइन। यो एउटा चाहिँ पर्सनल केही थिएन, हाम्रो एउटा के अरे पार्ट अफ our work ड्युटीको काम थियो र मैले त्यो भन्न चाहेँ। र पत्रकार साथीहरूले पनि थुप्रै सहयोग गर्नु भएको छ। हाम्रो कहिले भाँडो भैलो भएको जस्तो पनि देखिन्थ्यो होइन, तर भ्युजहरू चाहिँ निकै नै आउँथ्यो। त्यसले गर्दै होला मलाई पार्टी खोल्नु पनि सजिलो भयो, त्यो चर्चित हुँदै गएर होला क्या। त्यसले गर्दाखेरि अब त्यो पत्रकार साथीहरूको पनि ठुलो योगदान छ र सबैजना नगर प्रमुख प्रहरी हाम्रो मेघराज सर लगायत सबैजनाले साथ सहयोग गर्नुभएको छ र शाखा महाशाखा सबैजना कर्मचारीहरूले साथ सहयोग गरेर राम्रो चलेको छ। र चाहिँ नि मलाई विश्वास छ हाम्रो उपमेयरज्यूले होइन यो चाहिँ नि स्पिडलाई रफ्तार अझै बढाएर लानुहुन्छ भन्ने शुभकामना पनि छ मेरो होइन। जुन किसिमको चाहिँ हामीले विकासहरू गरिरहेको छौँ त्यसलाई चाहिँ अझै राम्रो होस्। र सम्पूर्ण नगरवासीहरूलाई मैले मिडिया मार्फत भन्नुपर्छ, अब त्यस्तै हुन्छ, सोचे जस्तो नहुँदो रहेछ। 84मा हो होइन, सबै फुल काम गरेर म चाहिँ निस्किनु पर्यो भन्ने सोचिन्छ थियो मेरो, तर 82मै आन्दोलन भइदियो। आन्दोलनको कारणले गर्दाखेरि अब यो अनावश्यक तपाईँको चाहिँ नि अप्रत्याशित, अनावश्यक भन्दा अप्रत्याशित जुन परिवर्तन भयो त्यसको कारणले गर्दाखेरि चुनाव भयो। त्यसको चुनावमा चाहिँ भाग लिनुको लागि अब यहाँ दुईटै साइकल एकैचोटि दुईटा साइकल चलाउन सकिँदैन भने जस्तो दुईटा पदमा एकैचोटि बस्न नमिल्ने भएको कारणले गर्दाखेरि त्यो बाध्यात्मक परिस्थिति पनि भनौँ र कथाले मागेको समयले मागेको भएको कारणले गर्दा पनि मैले चाहिँ अब पूर्णकालीन सेवा गर्न सकिनँ। तथापि धरानको विकासका लागि भनेर म जहाँ जान चाहँदैछु त्यहाँ पनि म जाने हो। मैले यति भन्न चाहेँ। सबैजनालाई धन्यवाद भन्न बिर्सेको रहेछु झन्डै कि हार्दिक धन्यवाद दिन चाहन्छु है त। ल।
निमन्त्रणा
ल अब आजदेखि चाहिँ।
उपमेयरज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई बेलुकाको नमस्कार छ। र यो दोस्रो कार्यकालको अत्यन्तै रमाइलो, उत्साहपूर्ण ढङ्गबाट चाहिँ समय व्यतीत भयो। हामीले धरानको विकासका निम्ति गहिरो ढङ्गले यो कार्यपालिका घरमा छलफल र बहस गर्ने अवसर प्राप्त गर्यौँ। यसै क्रममा मेरा सहयोद्धा चाहिँ कार्यपालिका सदस्यहरू, मेयरज्यू, उपमेयरज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो सत्रको जनताको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूसँग चाहिँ सहकार्य गर्ने अवसर मिल्यो। अघि उहाँले भने हाम्रो व्यक्तिगत केही पनि छैन, मैले यही कुर्सीमा बसेर बारम्बार भन्ने गरेको, मेरो व्यक्तिगत केही पनि छैन, न जनप्रतिनिधिसँग न कर्मचारीसँग। धरानलाई सधैँ एकता सहिष्णुता राखिरहनका निम्ति आफ्नो विवेकले र चाहिँ अन्तर्हृदयले चाहिँ तपाईँको निस्वार्थ भावका साथ जे मैले आफूलाई राखेँ, इमानका साथ राखेँ, त्यो राख्ने कुरा मेरो जीवनमा यो शरीरमा सास रहन्जेलसम्म सधैँ रहिरहनेछ। म मिडिया मार्फत आम धरानवासीलाई त्यो आग्रह गर्न चाहन्छु। र अघि चाहिँ मेयर साहबले भने जस्तो, पूर्व मेयर साहबले भने जस्तो, अब 82मा चाहिँ जेनजी आन्दोलन हुन्छ, फेरि संसदको चुनाव, सङ्घीय चुनाव हुन्छ भन्ने थाहा थिएन। 81 चाहिँ आयो, उहाँले भने जस्तो कथाले माग्यो, कथाले मागेपछि ठ्याक्क चाहिँ आइयो। कहिलेकाहीँ ठट्टा ठट्टामा तपाईँ र म चुनाव लडौँ भन्दै थियौँ हामी धक्का धोकमा, साँच्चै मिले पनि चाहिँ सँगै चुनाव लड्ने अवसर पाइयो। उहाँले त विजयको शुभकामना भन्नु भएन। म स्वस्थ प्रतिस्पर्धा होस् र उहाँलाई विजयको शुभकामना भन्न चाहन्छु। धरानी जनता र सुनसरी खण्डका जनताले मत जाहेर गर्ने हो।
बक्सामा जसलाई मत खस्छ त्यसले जित्ने कुरा हो।
जित्ने कुरा
त्यसमा चाहिँ तपाईँको चाहिँ रातो पिलो हरियो मिलाउनु पर्ने कुरै छैन।
छैन।
अत्यन्त हार्दिकतापूर्वक चाहिँ धरान जनताले विवेकपूर्ण मतदान गर्नेछन्। फेरि निर्वाचन सके पछाडि यसरी नै हार्दिकपूर्वक भेट हुनेछ भन्ने आशा र विश्वासका साथ विजयको शुभकामना। शुभकामना आएको तपाईँलाई पनि।
शुभकामना दिएर कसले बाजी मार्ने हो भनेर यसरी आज कार्यपालिका बैठकै भनौँ यो एउटा नगर प्रमुख।
दर्शक मित्रहरू, फेसबुकका मित्रहरू, अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अनि त्यसै गरी वडा नम्बर 17 का वडाध्यक्ष मनोज भट्टराईले एकैसाथ पदबाट राजीनामा दिनुभएको छ भने माघ 6 गते जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले तोकिएको चुनावको मितिलाई चुनाव सम्पन्न गर्नका लागि उम्मेद्वार दिनका लागि भन्दै माघ 6 गते समय तोकिएको छ। त्यसका लागि भन्दै आज राजीनामा दिएको छ। भोलि सोनम रसरको सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि अहिले साँझ पख यो राजीनामा दिएको हो भने 6 गते उम्मेदवारी दर्ता हुनेछ।
पानीको बोतलहरू हटाउँदा हटाउँदाको जस्तै हुँदो रहेछ।
जय माल्टो जय देश। आजदेखि जय माल्टो जय देश।
हजुर, ल ल ल ल।
अब हाम्रो त्यहाँ उता अलिअलि कता के हो यार?
बिस्तारै गरौँ, बिस्तारै गरौँ।
ल।
राम्रो
टोपी लगाएर आइसक्नु भएन।
एकदम झल्किलो।